सबैजनालाई धन्यवाद, जय मसीह। मेरो नाम अनु सेन्चुरी। म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा म तपाईँको माझमा ख्रीष्ट येशूमा किन विश्वास गर्न सकिन्छ, ख्रीष्ट येशूमा किन हाम्रो अनन्त जीवनको निम्ति उहाँमा विश्वास राखेर ढुक्कसँगले बस्न सकिन्छ भनेर केही कुरो भन्न चाहन्छु। हामीलाई अवगतै छ, धेरै धर्महरू छ, धेरै धर्महरूको पनि आफआफ्नै क्लेमहरू छ। तीमध्ये पनि क्रिस्चियनिटी चाहिँ किन बेस्ट छ, ख्रीष्ट येशूमा चाहिँ किन हामी विश्वास राख्न सक्छौँ, आज म तपाईँहरूको माझमा त्यो कुराहरू बाँड्न चाहन्छु। पहिलो नम्बरमा चाहिँ के भन्दाखेरि जब जब हामी ख्रीष्ट येशूको शक्तिलाई हेर्छौँ, उहाँको पावरलाई हेर्छौँ, जब जब उहाँले संसारमा गर्नुभएको कुरालाई हेर्छौँ, त्यसले पनि के गराउँछ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभु अनि मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो निश्चय गर्छ। ख्रीष्ट येशू यस संसारमा हुँदाखेरि उहाँले रोगमाथि, बिरामीमाथि चाहिँ अधिकार जमाउनु भएको छ। उहाँले लुला लङ्गडाहरूलाई, उहाँले अन्धोहरूलाई, उहाँले बहिराहरूलाई, उहाँले कान नसुन्नेहरूलाई चाहिँ जाति बनाउनु भएको छ, निको बनाउनु भएको छ, चङ्गाई दिनुभएको छ। त्यति मात्र नभएर कुष्ठरोग, प्राणघातक रोग, कुष्ठरोग जस्तो रोगलाई पनि ख्रीष्ट येशूले के गर्नुभएको छ, चङ्गाई गर्नुभएको छ। उहाँले रोगहरूमाथि, बिरामीहरूमाथि अधिकार जमाउनु भएको छ। त्यति मात्र नभएर ख्रीष्ट येशूले चाहिँ नेचरमाथि पनि उहाँले पानीलाई बोलेर शान्त बनाउनु भएको छ, हावा हुन्डलीहरूलाई बोलेर शान्त बनाउनु भएको छ, उहाँले पानीमाथि हिँड्नु भएको छ, पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको छ। आज नेचरमाथि पनि ख्रीष्ट येशूले अधिकार जमाउनु भएको छ। अनि यसै कारण हामीले बाइबलमा देख्न सक्छौँ ख्रीष्ट येशूले दुष्ट आत्माप्रति पनि विजय पाउनुभएको छ। नयाँ करारमा देख्न सक्छौँ ख्रीष्ट येशूले आज दुष्ट आत्मा रहेको व्यक्तिलाई छुटकारा दिनुभएको छ। त्यो कुरा हामी देख्न सक्छौँ। अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि ख्रीष्ट येशूले मृत्युमाथि पनि विजय गर्नुभएको कुरा हामी देख्न सक्छौँ। ख्रीष्ट येशूले लाजरसलाई मरेकोबाट जीवित बनाउनुहुन्छ। त्यति मात्रै नभएर ख्रीष्ट येशू चाहिँ उहाँ चाहिँ मारिनुभयो, गाडिनुभयो अनि फेरि 3 दिन पछाडि बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नु भएको छ। उहाँ बौरी उठ्नु भएको आज यस संसारमा हुँदा 500 भन्दा धेरैजना मान्छेले आफ्नै आँखाले देखेको थिए।
उहाँको बौरी उठाएको कुरा बाइबलमा त छ नै, तर नन क्रिस्चियन बुकहरूमा पनि टिप्पणी भएको छ।
तपाईँहरूले the history of Rome अनि यसै गरेर जोसेफस जस्तो सेकुलर बुकहरू पढ्नुभयो भने त्यहाँनिर ख्रीष्ट येशू संसारमा आउनुभएको, मरिनु भएको अनि गाडिनु भएको जस्तो कुराहरू त्यहाँनिर पाउन सक्नुहुन्छ। ख्रीष्ट येशूको रिजरेक्सन हामी त्यहाँनिर पाउन सक्छौँ। त्यति मात्र नभएर ख्रीष्ट येशू यस संसारमा आउनु भए पछाडि के भन्दाखेरि शताब्दी नै दुई भाग भएको छ, एसी अनि बिसी भएर। हामीले आज सबै संसारमा यो कुराहरू मान्ने गर्दछौँ। र यो कुराहरूले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू साधारण मान्छे मात्र होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, शक्ति हुनुभएको परमेश्वर हुनुहुन्छ भन्ने कुरामा प्रुभ हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्न सक्छौँ। It is so good. मलाई चाहिँ उत्साह मिल्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको बारेमा गरिएको भविष्यवाणी जब हेर्छौँ नि, ख्रीष्ट येशूमा पुरा भएको छ। फेरि ख्रीष्ट येशू जन्मिनुभन्दा अगाडि हजारौँ वर्ष अगाडि धेरै भर्सेसहरू छ जसले चाहिँ ख्रीष्ट येशू जन्मिनुहुन्छ भनेर भविष्यवाणी गरेको थियो। फेरि एउटा मात्रै बुकले होइन, हामीले पुरानो नियममा हेऱ्यौँ भने धेरै यस्तो भविष्यवाणीहरू छ जसले चाहिँ ख्रीष्ट येशू एउटा कन्याबाट जन्म लिनुहुन्छ, हाम्रो निम्ति मर्नुहुन्छ अनि फेरि गाडिनुहुन्छ अनि बौरी उठ्नुहुन्छ भन्ने जस्तो भविष्यवाणी धेरैभन्दा धेरै हामी पुरानो नियममा भएको पाउँछौँ। अनि नयाँ नियममा हामी ख्रीष्ट येशूमा, ख्रीष्ट येशूको जन्ममा हामी मिका 5:2, यशाया 7:14 अनि यसै गरेर आइजाया 53 जस्तो कुराहरू चाहिँ पुरा भएको हामी पाउँदछौँ। यसै गरेर दानियल 9:24-27 हामी पढ्ने भयो भने त्यहाँनिर हामी पाउन सक्छौँ ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति बलि हुनुहुन्छ भन्ने कुरो। आइजाया 53 ख्रीष्ट येशू आउनुहुन्छ, हाम्रो निम्ति दुःख भोग्नुहुन्छ, उहाँले कष्ट भोग्नुहुन्छ भन्ने कुरा हामी त्यहाँनिर ख्रीष्ट येशूमा पुरा भएको हामी देख्न सक्छौँ। फेरि मैले यो कुरो लेख्दै गर्दाखेरि मेरो भाइको विषयमा म सोच्दै थिएँ। मेरो भाइ र म चाहिँ हाम्रो आमाको एउटै कोखबाट जन्मिएको, एउटै कोखबाट जन्मिएको मेरो भाइ र मेरो विचार कहिलेकाहीँ मिल्दैन। हामीले एउटै विषयमा सोध्यौँ भने भिन्दै भिन्दै ओपिनियन्सहरू राख्ने गर्दछौँ। इभन हाम्रो भिन्दै भिन्दै टेस्टहरू पनि छ। सो अर्कोतिर मैले के सोच्दै थिएँ भन्दाखेरि बाइबल चाहिँ एकजना व्यक्तिले मात्र लेखेको होइन, 40 जनाभन्दा धेरै व्यक्तिले लेख्नुभएको। विभिन्न पुस्तकहरूले चाहिँ एउटा बाइबल बनिएको छ। अनि त्यो पुस्तकहरू हामीले हेर्ने हो भने विभिन्न व्यक्तिहरूले लेख्नुभएको, तर सबैजनाको एउटै सन्देश छ, ख्रीष्ट येशू। त्यहाँदेखि उहाँहरूले भिन्दै भिन्दै ठाउँमा, भिन्दै भिन्दै प्लेसमा जुन भविष्यवाणी गर्नुभएको थियो, त्यो चाहिँ नयाँ करारमा आएर, ख्रीष्ट येशूमा आएर पुरा भएको छ। अब मैले एक थोक भनेँ भने मेरो भाइले एक थोक भन्छ, हामी दुईजनाको कुरा मिल्दैन।
तर हामीले बाइबलमा हेर्ने हो भने यो 40 जना भन्दा धेरैजना व्यक्तिले भन्नुभएको कुरा चाहिँ ख्रीष्ट येशूमा पुरा भएको छ, मिलेको छ। र यो कुरो सोच्दाखेरि चाहिँ म एमेज्ड हुन्छु। फेरि पनि यो 40 जना व्यक्तिहरूले एउटै कुरो भन्नु अनि ख्रीष्ट येशूमा आएर पुरा हुनु चाहिँ यो चाहिँ नि धेरै सोच्ने कुरा हो। यो कुरा चाहिँ सत्य हो। आज यो कुरो चाहिँ परमेश्वरले हाम्रो माझमा ल्याउनु भएको अनि ख्रीष्ट येशूमा पुरा भएको यो असल कुरो चाहिँ आज हामी विश्वास गर्न सक्छौँ। यो चाहिँ कुनै एउटा जोक होइन प्रिय, it is really serious. यो कुरोहरू सुन्दाखेरि, यो कुरो पढ्दाखेरि चाहिँ ख्रीष्ट येशू प्रभु अनि मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो चाहिँ म चाहिँ विश्वास गर्न सक्छु, प्रुभ हुन्छ यो कुरोहरूले चाहिँ। पहिलो नम्बरमा ख्रीष्ट येशूको शक्तिलाई हेरेर, दोस्रो नम्बरमा ख्रीष्ट येशूको जति पनि भविष्यवाणी भएको छ त्यो चाहिँ ख्रीष्ट येशूमा पुरा भएको कारणले गर्दाखेरि, विभिन्न व्यक्तिहरूले एउटै कुरा भनेको कारणले गर्दाखेरि, अनि त्यति मात्र नभएर विभिन्न ठाउँमा विभिन्न पेसामा भएको व्यक्तिहरूले विभिन्न समयमा लेखेको कुराहरू चाहिँ ख्रीष्ट येशूमा पुरा भएर, ख्रीष्ट येशूमा जे जे बोलेको कुराहरू छ त्यो पुरा भएको छ, एउटै कुरा पनि त्यतिकै खेर गएको छैन। यो कुरो चाहिँ त्यतिकै संयोग होइन, यो कुरो चाहिँ डिभाइन हो। परमेश्वरले नै हामी मानव जातिका उहाँको प्रेम पत्र बाइबलद्वारा बोल्न चाहनुहुन्छ, उद्धारको बाटो देखाउन चाहनुहुन्छ अनि को उद्धारकर्ता भनेर हाम्रो माझमा देखाउन चाहनुहुन्छ, त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँमा विश्वास गरेपछि हामीले क्षमा पाउँछौँ, हामीले क्षमा पाउँछौँ अनि अनन्तको हामी भागीदार हुन सक्छौँ। अनि फेरि हाम्रो जीवित परमेश्वरसँग, हाम्रो सृष्टिकर्तासँग हामीले सम्बन्ध राख्न सक्छौँ। That is amazing. यो कुरोले मलाई उत्साह दिन्छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामीले ख्रीष्ट येशू चाहिँ प्रभु अनि मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ स्वर्ग जाने बाटो हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी निश्चय हुन सक्छ। किन भनेर भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ ख्रीष्ट येशूको सन्देश सुनेर पनि मलाई के कुरो छक्क लाग्छ भन्दाखेरि ख्रीष्ट येशूको जुन सन्देश छ, म्यासेज छ, त्यो चाहिँ पढा लेखेको लागि मात्रै थिएन, फरिसी र सदुसी त्यो एजुकेटेड मानिसहरूको लागि मात्रै थिएन, एकदम एकदम रुल्समा भएको, अथोरिटीमा भएको व्यक्तिको लागि मात्रै पनि थिएन। यो चाहिँ पापी धर्मी, धनी गरिब सबै मानिसहरूको लागि छ। सानो नानीहरूलाई पनि ख्रीष्ट येशूले welcome गर्नुभएको छ। प्रिय, बाइबल पढ्दाखेरि म के बुझ्न सक्छु भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको सन्देश चाहिँ सम्पूर्ण जात जातिको निम्ति हो अनि त्यहाँदेखि सम्पूर्ण उमेरको मानिसहरूको निम्ति हो। It's for all nations and it's for all age group people, सबैको निम्ति हो अनि सबैले बुझ्न सक्छ, किनभने it's so simple, so simple. प्रिय, हामीले अरू धर्ममा हेर्ने भने सबै धर्ममा चाहिँ उद्धार पाउनको निम्ति, क्षमा पाउनको निम्ति चाहिँ के कुराहरू गर्नुपर्ने टु do list हामी पाउन सक्छौँ। यस्तो गर, उस्तो गर, आज नर्वाणा प्राप्त गर्नको निम्ति यो कुरो गर, त्यहाँदेखि यसै गरेर जिहाद प्राप्त गर्नको निम्ति चाहिँ यो कुरो गर, अनि त्यहाँदेखि यसै गरेर चाहिँ आत्मामा लीन हुनको निम्ति, छुटकारा पाउनको निम्ति चाहिँ यो कुरा गर भनेर चाहिँ सबैजनाले चाहिँ गर्ने कुराहरू दिएको हामी पाउन सक्छौँ। अनि हामीले अरू धर्ममा हेर्ने भने चाहिँ आज पापीहरूलाई नष्ट गर्न आएको कुरा हामी देख्न सक्छौँ। तर हामीले ख्रीष्ट येशूको सन्देशमा हेर्ने हो भने उहाँले के भन्नुहुन्छ? उहाँले मैले सबै गरिदिइसकेको छु, अब तिमीहरू चाहिँ ममा विश्वास गर, मैले तिमीहरूको निम्ति उद्धार सित्तैमा ल्याइदिएको छु, विश्वास गर भनेर उहाँले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, I have died for you, now I came to give you freedom भनेर भन्नुहुन्छ। यो सन्देश हामीले बुझ्न सक्छौँ, सबैजनाको निम्ति हो, सबैजनाको निम्ति हो। सो सिम्पल, सबैजनाले बुझ्न सक्छ। यहाँनिर यो बाइबल पढ्नको निम्ति, ख्रीष्ट येशूको सन्देश पढ्नको निम्ति चाहिँ हामीले कुनै स्पेसल गुरुबालाई पर्खिराख्नु पर्दैन। तपाईँसँग बाइबल छ भने तपाईँले आफै बाइबल पढेर बुझ्न सक्नुहुन्छ। तपाईँको मेरो भाषामा एभाइलेबल गरिएको छ, हामीले बुझ्न सक्छौँ। It's so amazing कि हामीले परमेश्वरको सन्देश, परमेश्वरको म्यासेज चाहिँ हामीले 24 घन्टा जहाँ पनि जुनै ठाउँमा हामीले बुझ्न सक्छौँ। Isn't that amazing? I think it's amazing. अनि अर्को पोइन्ट, जसले चाहिँ ख्रीष्ट येशू प्रभु अनि मुक्तिदाता भनिकन निश्चय गर्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको जीवनशैली, his life. हामी उहाँको जीवन हेरेर पनि उहाँ चाहिँ प्रभु हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हामी अघि मैले भने ख्रीष्ट येशू जन्मिनुभन्दा अगाडि हजारौँ वर्ष अगाडिदेखि ख्रीष्ट येशू जन्मिनुहुन्छ भन्ने त्यो चाहिँ भविष्यवाणी भएको थियो, ख्रीष्ट येशूमा पुरा भएको छ। अनि के भन्दाखेरि ख्रीष्ट येशूले संसारमा बस्नु हुँदाखेरि कुनै पनि पाप गर्नु भएन, उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँ पर्फेक्ट हुनुहुन्थ्यो।
तपाईँलाई थाहा छ, जुन व्यक्तिले ख्रीष्ट येशूलाई क्रुसिफाई गर्ने भनेर जुन पर्मिसन दिएको थियो, त्यो व्यक्तिले पनि ख्रीष्ट येशू चाहिँ ब्लेमलेस हुनुहुन्छ, निष्कोट हुनुहुन्छ भनेर चाहिँ के गरेको छ, कन्फर्म गरेको छ। उसले आफै ख्रीष्ट येशूको विषयमा टेस्टामनी दिएको छ। हामीले पाउन सक्छौँ लुका 23:4 मा पिलातसले जसलाई ख्रीष्ट येशूलाई क्रुसिफाई गर्नु भनेर चाहिँ पर्मिसन दिएको थियो, उहाँले नै भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आज ख्रीष्ट येशू चाहिँ दोषरहित हुनुहुन्छ भनेर। म तपाईँको माझमा पढेर सुनाउन चाहन्छु। लुका 23:4 मा यसरी लेखेको छ, तब पिलातसले मुख्य पुजारीहरू र भिडहरूलाई भने, म यी मानिसमा केही दोष भेटाउँदिनँ भनेर उहाँले भन्नुभयो। यसै गरेर ख्रीष्ट येशू कलवरी क्रुसमा टाँगिनु हुँदाखेरि दुवैतर्फ चोर थिए। त्यो दुई चोरहरूमध्ये एकजनाले चाहिँ ख्रीष्ट येशू को हुनुहुन्छ भनिकन चिनेको छ। त्यहाँदेखि पश्चाताप गरेर यो मान्छेमा चाहिँ कुनै दोष छैन, यो मानिस चाहिँ परमेश्वरबाट हो, परमेश्वर हो भनेर चाहिँ पश्चाताप गरेर आफ्नो प्राण त्यागेको छ। ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। र यो कुरोले चाहिँ मलाई उत्साह गर्छ। तपाईँको र मेरो परमेश्वर चाहिँ आज तपाईँ र मेरो निम्ति यस संसारमा चाहिँ निर्दोष थुमा हुनुभयो। उहाँ चाहिँ जो पापरहित हुनुहुन्थ्यो, उहाँ चाहिँ बलि हुनको निम्ति आउनुभयो, ताकि उहाँको बलिबाट हाम्रो पाप चाहिँ क्षमा भएको होस् भनेर। ख्रीष्ट येशू चाहिँ आज क्रुसमा हाम्रो पापको मोलदुवा तिर्नुभयो। त्यहाँदेखि उहाँले मृत्युलाई जितेर उठ्नुभयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ। त्यो जीवित परमेश्वरलाई हामी विश्वास गर्न सक्छौँ। र ख्रीष्ट येशूको बारेमा जब यो चारवटा कुराहरू म पढ्छु नि, जब मनन गर्छु नि, तब चाहिँ ख्रीष्ट येशू मेरो प्रभु अनि मुक्तिदाता हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन निश्चय छ, पक्कै छ भन्ने कुरो चाहिँ प्रुभ हुन्छ। फेरि पनि म तपाईँलाई उत्साह गर्न चाहन्छु। मलाई थाहा छैन तपाईँ कुन ब्याकग्राउन्डबाट, कुन धर्मबाट हुनुहुन्छ भनेर, तर यो ख्रीष्ट येशू जो प्रभु हुनुहुन्छ उहाँमा अनन्त जीवन निश्चय छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु। हामी जब ख्रीष्ट येशूको जीवनलाई हेर्छौँ, ख्रीष्ट येशूको जीवन चाहिँ जो पाप रहित छ, कुनै पनि पाप गर्नु भएन। फेरि यस संसारमा बस्दाखेरि ख्रीष्ट येशूले गर्नुभएको उहाँको सेवाकाईमा उहाँको शक्ति प्रदर्शन हामी देख्न सक्छौँ। उहाँको मृत्युमा उहाँले मृत्युलाई विजय गरेर फेरि जो उठ्नुभएको छ उहाँको रिजरेक्सन, त्यसलाई हेरेर, अनि फेरि आज त्यो रिजरेक्सन चाहिँ आज धेरै सेकुलर बुकहरूमा पनि रेकर्ड भएको कुराहरू हामी देख्न सक्छौँ। अनि यो जुन ख्रीष्ट येशूको सन्देश छ, जो सिम्पल सबै मानिस, सबै देश अनि सबै उमेरको मानिसहरूको निम्ति छ। यो कुरो चाहिँ प्रिय, यो कुरो देख्दाखेरि चाहिँ, यो सबै कुरो देख्दाखेरि चाहिँ ख्रीष्ट येशूमा मात्रै मुक्ति छ, उहाँमा मुक्ति छ। यो चाहिँ हामी स्योर हुन सक्छौँ उहाँमा मुक्ति छ भन्ने कुरो। प्रिय, तपाईँले ख्रीष्ट येशूलाई आफ्नो जीवनमा इन्भाइट गर्नको निम्ति चाहिँ केही पनि मूल्य तिर्नु पर्दैन। तपाईँले आफ्नो मुखले स्वीकार गरेर हृदयले विश्वास गर्नुपर्छ। See, it is really really simple. यो सिम्पल भएको कारणले गर्दाखेरि पनि होला धेरैजना मान्छेले चाहिँ एकदम कम्प्लिकेटेड स्टोरी हेर्नुहुन्छ। अनि त्यति मात्र नभएर चाहिँ एकदम हुन्छ नि आफ्नो इफोर्ट लाउने कुराहरू धेरै हेर्नुहुन्छ। तपाईँलाई सित्तैको उद्धार परमेश्वरले दिन चाहनुहुँदैछ। तपाईँको निम्ति उद्धार त सित्तै छ, तर ख्रीष्ट येशूले चाहिँ बहुमूल्य मूल्य चाहिँ क्रुसमा तिर्नु भएको छ आफ्नै प्राण दिएर, ताकि तपाईँ र म चाहिँ क्षमा होस् भनेर। हुन्छ, यति भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियोलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिकन उत्साह गर्दै बिदा चाहन्छु। जय मसीह।